इयरकै बल्ल अब नयाँ वर्ष चाहिँ लागेको जस्तो भर्खर भयो। हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा। म चाहिँ रोमा पाण्डे, यसरी नै भ्लगहरू गर्ने गर्दछु। सो आशा छ हजुरहरू सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू सन्चै आराम कुशली हुनुहुन्छ होला। अनि साथीहरू, आज चाहिँ मैले हजुरहरूलाई सुरुमै thank you भन्नै पर्छ, किनभनेदेखि यति थोरै समयमा हजुरहरूको जुन अपार माया पाएको छु, एकदमै धेरै हजुरहरूप्रति थ्याङ्कफुल छु, एकदमै आभारी छु हजुरप्रति। मेरो चाहिँ भर्खरै युट्युबमा 13K subscribe, अनि आगामी दिनमा पनि यसरी नै साथ सपोर्ट माया गर्दै जानुहोला। सो साथीहरू, thank you so much for 13K subscriber। धेरैजना जोडिनु भएको छ, कतिजना साथीहरू भर्खरै जोडिनु भएको छ। सो जतिजना सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई चाहिँ एकदमै धेरै हृदयदेखि नै माया, जतिजना हुनुहुन्छ देश विदेशमा छरिएर रहनुभएको मेरो युट्युब फ्यामिलीहरू, अनि कतिजना हुनुहुन्छ परबाट यसो भिडियो मात्रै हेर्ने, उहाँहरूलाई पनि एकदमै thank you. So आज चाहिँ बेलुका भएको छ, म चाहिँ बाहिर निस्किन लागेको छु, के कस्तो हुन्छ भ्लग गर्नेछु। अलिकति टाइम मिलाउन गाह्रो भइरहेको छ साथीहरू, भ्लगलाई फुल टाइम दिन पाइरहेको छुइनँ। अनि के कस्तो हुन्छ, यसो केही काम गरेको बेलामा कतै निस्किन ल नि त भ्लग गरौँ भनेर थट आउँछ। सो अहिले चाहिँ भ्लग गर्नेछु, के कस्तो हुन्छ भिडियोलाई हेरिदिनु होला अन्तिमसम्म। अनि यदि हजुरलाई भिडियो मन परेको छ भने लाइक कमेन्ट पनि छोडिदिनु होला है त साथीहरू। जाउँ बाबु जाउँ। किसी ने ना किया है जैसा इश्क तेरा मेरा।
कस्तो खतरा बाटो छ नि।
सो गाइस, देख्न सक्नुहुन्छ, ओ my God, झन्डै ढुङ्गामा हाल्नुभयो तपाईँले, हेरिराख्नु भएको थियो। यस्तो छ है साथीहरू। ल यहाँ चाहिँ बाटोहरू बन्दैछ एकदम। यो बिर्तामोडको बाटोहरू चाहिँ अब राम्रो हुने जस्तो देखिन्छ।
यहाँ सबै रुखहरू पनि काटेछ त्यही भएर
यतातिर सबै रुखहरू काटेर। म त कति धेरै दिन पछाडि आएछु बिर्तामोड जस्तो पो लाग्यो नि बाबु, म त कति धेरै पछाडि बिर्तामोड आएछु। सो गाइस, अनि बाटोहरू जस राम्रो हुने जस्तो देखिँदैछ छेउछेउमा यसरी हुन्छ नि। के भन्छ यो प्लमहरू भन्छ बाबु, छेउछेउमा यसरी उठाएर राम्रो बन्दो रहेछ गाइस बाटो होइन। म चाहिँ धेरै दिन पछाडि आज आएँ।
यता धुलो उडाइरहेको रहेछ, यताबाट जाउँ।
ल यस्तो छ, अब हामी जानेछौँ यता भित्रबाट लुकेर लुकेर धुलोले मार्ने रहेछ गाइस। हेलो भन न साथीहरूलाई।
के त मार्ने मम्मी?
ओए
यस्तो पो मार्ने।
किसी ने न किया है जैसा इश्क तेरा मेरा। ओ कति धेरै दिन पछाडि आज त बाहिर निस्किएको जस्तो लागिरहेको छ मलाई त होइन नि।
त्यही भएर त कालेमा हेर न,
युरोप पुरै हुन्छ नि, धेरै धेरै दिन पछाडि बाहिर निस्केर युरोप पुरै एक्साइटेड छ आज चाहिँ है, के एक्लै एक्लै कराइरहेछ।
3 महिना भएन।
अनि यस्तो
धारमा यहाँ कुदाएर लुकेर जाँदैछु यहाँ बाबाको झारमा यो कुदाएर।
हो र के के भन्नुहुन्छ। अनि यस्तो बिहान बेलुका चिसो भए लगतै हामी चाहिँ बाहिर निस्केकै थिएनौँ क्या, धेरै दिन भएको थियो। सो अलिक धेरै दिन पछाडि बाहिर निस्किँदा युरोप पुरुक्कै दङ्गै है त आज। कुन अहिले भाटभटी बेबीले अझै नि भाटभटी भाटभटी नै भन्नु जान्दैन, के भन्छ भाटभटी नै भन्छ अझै पनि।
अनि यता जान्छ अनि सिधै स्कुल पुगिहाल्छ।
हो र, हजुरलाई सबै थाहा छ है। बेबीले बिर्तामोडमा सबै साथीहरूको नाम हुन्छ नि, सबै साथीहरूको यो साथीको घर यहाँ छ, यो साथीको घर यहाँ छ भनेर बेबीले सब उसको क्लासको साथीहरूको घर भन्छ मलाई। सो गाइस, अलिकति धेरै दिन पछाडि म यसरी बेलुका हामी सबै फ्यामिली नै बेलुका निस्केको छौँ।
अझै हामी यहीँ।
सो अलिकति हुन्छ नि रमाइलो लागिरहेछ है त। थुप्रो दिन भएको थियो यो, अहिले चाहिँ बिहान बेलुका एकदमै चिसो हुन्छ। अनि बच्चासँग अलिकति युरोपलाई चिसो पनि लागेको थियो अस्ति। सो बाहिर ननिस्केको थुप्रो दिन भएको थियो, आज धेरै दिन बादमा चाहिँ हामी जाँदैछौँ, बाहिर निस्केको छौँ है त साथी। ल गाइस, बिर्तामोडको चाहिँ नाइट भ्यू चाहिँ यस्तो देख्छ। ए के अरे बेबी, बेबीको टोपी बाँध्छ अरे खै हो रहेछ। सो गाइस, हामी आइसकेको छौँ मुक्ति चोकमा। अब यहाँबाट चाहिँ चट्ट लगाएर जानुपर्ने हुन्छ। ल यहाँ के भयो फेरि, पुरै जाम पऱ्यो त गाइस, के भयो? लग ल लग ल ल ल ल ल ल ल भनेछ। ला पुरै जाम पऱ्यो। जाम न बाबु, के भयो नि अगाडि हेर्नलाई, के भएको होला नि गाइस? ओ my God, त्यो टिप्परदेखि एकदमै धेरै सावधान हुनुपर्छ, डर लाग्छ। ए चेकिङ
ए हावाले यो भएर
उहाँनिर ठ्याक्कै घरमै छ।
घरमा त ठ्याक्कै त ठ्याक्कै नि, कहाँनिर?
ऊ मेरो बेडरुममै छ। गाइस, अहिले चाहिँ हामी बेलुकाखेरि सबैजना भाटभटेनी गएको थियौँ नि त, अनि त्यहाँनिर चेकिङ हुँदै रहेछ। सो हामी चाहिँ अब बेलुकाखेरि यत्तिकै छिटो मिठो फर्किहाल्ने भनेर त्यो ब्लू बुक चाहिँ बोकेन, लाइसेन्स चाहिँ बोकेको थियौँ नि त। सो हुन्छ नि, लाइसेन्स नै लगिदियो अनि तपाईँहरू ब्लू बुक लिएर आउनु भन्थ्यो। सो गाइस, म चाहिँ अहिले जाँदैछु ब्लू बुक लिनको लागि। अनि त्यस पछाडि हुन्छ नि कस्तो तनाव भएको क्या, हेर्नु न मेरो हस्बेन्डलाई चाहिँ मैले त्यहाँनिर भाटभटेनीमा छोड्दै। सो म चाहिँ अहिले घर जाँदैछु एक्लै मेरो ब्लू बुकहरू लिनको लागि है त। साथीहरू, यस्तो तनाव दियो नि, कस्तो नपत्याएको क्या फेरि छ भनेर भन्दा हुन्छ नि त, लिएर आउनु लिएर आउनु भन्दा यस्तो दुःख पायो नि अब। सो गाइस, अब के गर्नु होइन, रुल्स एन्ड रेगुलेसन चल्नै पऱ्यो। सो म चाहिँ जाँदैछु अहिले ब्लू बुक लिनको लागि है त। ओ my God, त्यस्तो अभर पऱ्यो। मैले चाहिँ यहाँनिर ब्लू बुक लिएर जान लागेको छु। सो ट्राफिकहरू चाहिँ त्यहाँनिर हुन्छ नि, उनीहरूको काम सकेर चाहिँ अफिसमा गइसकेको होस्, बाटोमै होस्, सो हामीलाई अलिक सजिलो हुनेछ। अफिसमा गएर गर्नु पऱ्यो भने झन् अलिकति पर पुग्नु पऱ्यो भने चाहिँ। सो गाइस, अहिले चाहिँ म ब्लू बुक लिएर चाहिँ जाँदैछु चटपट है त। गाइस, यस्तो आज त हुन्छ नि गाह्रो भयो। देख्न सक्नुहुन्छ पेट्रोल चाहिँ मेरो एकदम जिरो भइसकेको छ। सो आन्टी, एउटा मलाई पेट्रोल दिनु न। यहाँनिर बाटोमा पेट्रोल लाउनु पर्ने हुन्छ। लस्टै दुःख पायो नि आज त, पेट्रोल पनि सकेर फेरि स्कुटी नै कुद्दै नकुदेको के यस्तो भएको छ। ल पेट्रोल जिरो है त। कति हो? 200। ल ठिक छ, धन्न राख्नु भएको रहेछ यहाँनिर। अलिक भरी हुँदैन, यस्तै हो नि।
त्यो हामी त उहीँ लगेर भरेर ल्याउँछौँ बाबा, के गर्नु, त्यति नै भरिदिन्छ।
ए ल ठिक छ,
मिटरले के गर्छ गर्छ, हामीलाई त कस्टमरलाई भरिदिनु पाए झन् खुसी।
हो नि। अँ।
मान्छेहरूले नबुझेर पानी त भरिहाल्छ त भन्छ।
ल लिन्छ आन्टी। खुजुरा पैसा रहेन रहेछ, साट्नु न तपाईँलाई, नत्र भने म भरे फर्किँदा ल्याइदिन्छु।
ला हजारको त छैन त।
म अहिले भाटभटेनी गएको कि यहाँबाट
200 क्याटमा 300 नि।
हुन्छ 200 रुपियाँ। होइन मलाई हतार छ, बरु म अहिले नै ल्याएर दिन्छु।
ल जानु न।
ल ल धन्यवाद। भाटभटेनी बन्द हुन्छ क्या 8 बजेपछि, त्यही भएर छिटो गएर आइहाल्नु पर्ने छ।
यहीबाट आउनुहुन्छ होला।
अँ यहीबाट आउँछौँ, बन्द नगर्नु न। ल ट्याङ्की फुल भयो है त।
ल नगरिदिनु।
गाइजमा चाहिँ फाइनली आइसकेको छु। ट्राफिक दाईहरू अगाडि देख्न सक्नुहुन्छ हजुरहरूले, यहाँनिर ट्राफिक चेक हुँदैछ। यहाँ ट्राफिक दाई लाइसेन्स छैन कि यो केटीको भनेर त यहाँ आउनुहुँदैछ। सो गाइज अब म चाहिँ यहाँनिर लाइसेन्स यहाँनिर दिएर चाहिँ जानुपर्ने हुन्छ है त। गाइज ल यता आइराख्नु भएको छ पुलिस मामा। ल लाग्यो, धन्यवाद। ढिलो भयो भाटभटेनी आउन चाहिँ, टु मचै लेट भयो है। अनि मेरो हस्बेन्डहरू चाहिँ भित्र हुनुहुन्छ होला। सो म चाहिँ जानेछु फटाफट लाएर, स्कुटी त्यही राखेँ। फेरि अस्ति जस्तो हेलमेट हरायो भने चाहिँ टेन्सन हुन्छ गाइज। गाइज क्रिसमस लागिसकेको छ, भाटभटेनीमा देख्न सक्नुहुन्छ।
गर्दछौँ।
ल
विन्टरलाई मध्यनजर गर्दै भाटभटेनी सुपर स्टोरले लेडिज, बेबीको ज्याकेट, स्वेटर, हुडी, ट्राउजर सुपथ मूल्यमा रहेको।
गाइज, वाउ ह्याप्पी क्रिसमस। एउटा मलाई पर्खिरहेको रहेछ त्यहाँनिर। किन जानुभएकै छैन भित्र? पर्खिबस्नु भएको मलाई। छिटो गएर आएँ म त घर होइन। म कस्तो आत्तिँदै आत्तिँदै हुन्छ नि, कस्तो छिटो गएँ त मलाई लाग्छ हातहरू नै पुरै यस्तो भइरहेको छ। किनभनेदेखि त ट्राफिकहरू चाहिँ अफिस पुग्छ होला त्यहाँनिर छोडेर, त्यो उनीहरूको ड्युटी सकेर जस्तो लाग्दै थियो। अनि हतार पतार गएर मैले लिएर आइसकिसकेँ। अनि भरे त एउटा फोटो ल्याएको भए त दुःखै पाउनु हुन्थेन नि भन्दै भनेर त यस्तो आज त बेबीलाई गाडी किनिदिनु पर्दैन, बेबीको गाडी घरबाटै लिएर आएको रहेछ नि यो। छवटा गाडी आऊ। ओके ल आऊ आऊ। ए थाहा छ तपाईँलाई यसो चामल किन्दाखेरि के के पर्छ अरे त भित्र? ओइ झाडु कस्तो त्यस्तो गरेको मुखमा, सिलाबो त्यो गर्नु हुँदैन। प्याज कस्तो महँगो भएको नि अहिले। आलु कसरी छ भाटभटेनीमा? 95 रुपियाँ केजी रहेछ, बाहिर 100 रुपियाँ छ। ल नि ल लाने ऊ त्यो बक्स ससेज लगेँ मैले चाहिँ।
हुन्छ बेबी, त चिकन हो, चिकन नलाने। बफ अर्कोपट्टि होला है बाबु। बाबु यो ल, यो राम्रो छ, यो लगाउनु ल बाबु। कप चिसो छ, हात दुख्छ। अनि अर्को कुरा भन्नुपर्दाखेरि जहिले आउँदा अक्टोपस लाने चाहना, तर अब कस्तो हुन्छ कहिले हुन्छ नि टेस्ट नगरेको हुँदाखेरि चाहिँ कस्तो हुन्छ कस्तो हुन्छ, आँटै आएको छैन लानुलाई अहिलेसम्म पनि। कतिचोटि आउँदै हेर्छु ल लान्छु भनेर, अलिक हुन्छ नि भित्रबाट आँटै नआएको क्या खानुलाई। Merry Christmas, New Year. अहिले चाहिँ बल्ल मलाई यो इयरकै बल्ल अब नयाँ वर्ष चाहिँ लागेको जस्तो भर्खर भयो यो गीत सुनेर चाहिँ। We wish you a Merry Christmas and Happy New Year. बाबु हेर्नु न, यो गीत सुन्दाखेरि बल्ल न्यु इयर लागे जस्तो भयो नि, क्रिसमस आए जस्तो भयो। आउनु न बाबु, जाउँ। यस्तो कस्तो हुन्छ, अमिलो है धेरै। पिकल के के को पिकलहरू हो? आम्मामामा, यो चाहिँ के होला? Pickle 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 all pickle हामी लानेछौँ। के के लाने बाबु? त्यो नलगिस न, के के उठाइसकेको हजुरले? लग्नु 100% सुजीवाला। मैदाको कुरा अलिक एभोइड गर्नु थालेको। ओइ ओइ ओइ, रामेन धेरै खाँदैन बेबी, घरमा छ त बुलडक रामेन। पिरो हेरेर यो कस्तो पिरो भनिरहेको छ है। आउनुहोस्, अरू अरू सामान हेर्ने आउनुहोस्।
राजा हेर राजा।
युरमको राजा भन्छ खाने।
ढाका पन्जा हेर।
आउनुहोस् छोरा युरम। पुरै ब्रुल खिचिरहेको छ क्यामेरा। सो गाइस, अब हामीले अलिअलि सामानहरू लियौँ। अलिकति धेरै सामानहरू यहाँनिर हेर्नको लागि चाहिँ टाइम पनि भएन माथि माथि जानको लागि। ट्राफिकले आज पुरै टाइम हाम्रो चाहिँ लस्ट भयो, ट्राफिक जाममा होइन, ट्राफिक चेकिङमा। सो सरी, म त नि
यो सेनिटाइजर हो,
सेनिटाइजर हो, ह्यान्ड सेनिटाइजर लिक्विडवाला रहेछ नि, प्रिस प्रिस पार्ने चाहिँ राम्रो हुन्छ बाबु।
तर उयो रहेछ, लिक्विडबाट रहेछ।
ह्यान्ड सेनिटाइजर हामीलाई त अब मेडिकलमा कति धेरै युज गर्नुपर्ने हुन्छ क्या, तर ह्यान्ड सेनिटाइजर पहिला अब हुन्छ नि कोभिडको बेलामा आएको थियो, आजभोलि चाहिँ नआउँदो रहेछ। कस्तो धेरै हुन्छ नि हामीलाई चाहिँ चाहिरहेको छ हौ।
विदेशी अब यही हो।
भेनाले हामीलाई यस्तो साबुन ल्याइदिनु भएको नि साबुन,
निर्माण नै हुन्छ।
कस्तो राम्रो लाग्छ मलाई तर यो साबुन। हस् हुन्छ। सो गाइज, क्लोजिङ गर्ने बेला भएछ, अब हामीलाई छिटो छिटो गरिदिनुहोस् न भन्दैछ। हामी चाहिँ अब अलिअलि सामानहरू हेऱ्यौँ, सो जान्छौँ है त अब हामी घर। तपाईँलाई थाहा छ यस्तो के हो भनेदेखि नि, यो चाहिँ त्यो खै केमा यस्तोमा जिगर हेतु भन्दै यस्तो मखना कालो दाना कुटिरहेको हुन्छ नि भिडियोतिर रिल्सतिर, यस्तो दाना हाल्छ ड्याङ ड्याङ कुट्छ नि, पानीबाट टिप्छ नि हौ फल, हो त्यही हो यो चाहिँ मखन। के चाहियो हजुरलाई? अर्कै चक्लेट लगाउनु न, उयो दानावाला हेर्नु त, ऊ त्यो ऊ त्यहाँ भएको जस्तो डल्लावाला। ल आऊ बेबी, कुन हौ? अनि रुएको मान्छेले त हुँदै त हाँस्नुपर्छ, ह्याप्पी हुनु त। अब रुनु त रुन्छे। यस्तै लगेछ न यस्तै, त्यो त खाने होइन नि त, किटक्याट लगेछ यी यस्तो। ल हजुर, युरमले कुन चक्लेट लग्यो? ए चक्लेट पायो। Wish you a Merry Christmas, we wish you a Merry Christmas and Happy New Year. युरम कहाँ गएको? हेर न सानो बेबी, सानो बेबी हेर। बस्ने कि जाने? हो, डस्टबिनमा हाल्नुपर्छ है बाबा।
ममालाई दिन्छ कि दिँदैन बेबी चक्लेट? दिने कि नदिने? हजुर कस्तो लोभी भएको, अबदेखि ममाले चक्लेट किन्दैछिन्न नि फेरि हजुर।
मैले अघि मात्रै लिएको।
अनि अघि लिएको भए पनि ममाले दिनुपर्छ नि, कि पर्दैन? पापालाई दिने कि ममालाई दिने? बाबु नदिने कसैलाई? घर गएर ब्रस गर्नु हस्।
बन्द भयो गेट।
अझै चेकिङ सकिएको रहेन रहेछ मामाहरूको चाहिँ, पुरै चेकिङ हुँदैछ। ल केटाहरू भेटाएछ।
बोर्ड त छैन।
राति भइसकेको छ, देख्न सक्नुहुन्छ। अघि म लाइसेन्स लिएर आउँदा नै 8 बजिसकेको थियो, अहिले त कति बज्यो बाबु? 9 बज्यो, 8:30 भयो होला। यस्तो छिटो म गएर लाइसेन्स लिएर आएको थिएँ घरबाट एक्लै एक्लै अँध्यारोमा। अघि इमर्जेन्सीको बेलामा मलाई कस्तो आपत परेको बेलामा पेट्रोल हुन्छ नि पैसै नदिकन हुन्छ ल लग्नु नि त भनेर दिनु भनेर यतिकै विश्वासको भरमा दिइराख्नु भएको थियो क्या त्यहाँ माथि आन्टीलाई। सो त्यहाँ पनि पैसा तिर्नुपर्ने हुन्छ। ला त्यो दोकानको आन्टी त सुतिसक्नु भएछ बन्द गरेर।
कुन हो?
यही दोकानमा हो, यहाँ यता हौ, यता यो अघि पेट्रोल लगेको आन्टी चाहिँ सुतिसक्नु भएछ ढोका बन्द गरेर। आन्टी अघि पेट्रोल लाने बहिनी ढोका खोल्नु त पैसा छोडिदिनु पर्ने थियो। 1000 होइन 200 रुपियाँ लिनुहोस् त। धन्यवाद है आन्टी हजुरलाई पनि। ल हुन्छ, हस् हुन्छ आन्टी, जाउँ बाबु। आन्टी चाहिँ यस्तो हुन्छ क्या साथी हेर्नु, अचम्मै लाग्छ मलाई। जहिले सुत्दा पनि गाडी सँगसँगै ओछ्यान ओछ्यानमा हुन्छ। राति सुत्दाखेरि म त गाडीले घोचेर हो यस्तो कहाँ फालिदिनु जस्तो हुन्छ, तर योमा चाहिँ जहिले निन्द्रा आए पनि गाडी भन्ने खालको उसलाई जहिले गाडी चाहिन्छ नि। सो गाइज भिडियो हेरेर अन्तिमसम्म आइदिनु भएकोमा हजुरहरू सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। Thank you so much for watching. Keep loving, keep supporting. Much love, bye bye.